कतिवटा फिल्म बनिन्छ मम्मी?
मेरो कहानी सबैभन्दा 5 दिनमा सकिँदैन, दुईटा फिल्म बन्छ।
दुईटा फिल्म बन्छ ट्याक्कै यथार्थ।
तर
त्यो मान्छेले फिल्म बनाउँदाखेरि लेखेर बनाउँछ, तर तपाईँको त यथार्थ जीवन कथा
तिनवटा भयो।
कथाभन्दा दुईटा फिल्म बन्छ।
भएको। दर्शकबिन, 6 वर्ष सानो बच्चा हुँदाखेरि बिछोडेको आमा छोरीको भेट 45 वर्षमा। दर्शकबिन, कस्तो हाँसिलो रमाइरहेको छ आज अन्तिम भिडियो। दर्शकबिन, भिडियो अन्तिमसम्म हेर्नुहोला। आखिरी किन बिछोडियो त ती सानो बच्चा, 6 वर्षको बच्चामा बिछोडेका छोरी 45 वर्षपछि भेट्न आइन् त? यी सबै रहस्य खुलेकै थिएन। दर्शकबिन, अहिले अब यो अन्तिम भिडियोमा खोल्नेछ। भिडियो अन्तिमसम्म हेरी सक्दो सेयर गर्नुहोला। आमा छोरीको मिठा मिठा बात हुँदैछ र आमाले छोरीले चिनेनन् र छोरीले आमाले चिनेनन्। कहाँ चिन्लान् त ती सानो बच्चा 6 वर्षको उमेरमा यी छोरी र आमा बिछोडिएको थिए। 45 वर्षपछि भेट्दाखेरि कस्तो होला त यहाँको कहानी? दर्शकबिन, तपाईँले यो भिडियोको पार्ट पुरै हेर्नुभयो भने सबै थाहा हुनेछ। भिडियो सुरु गरौँ।
उहाँको छोरी
खोज्दै हिँड्दाखेरि कस्तो यो पर भिडियो थुप्रो, उहाँको भिडियो त थुप्रो भाइरल भएको नि त, त्यतिकै भेटेको होइन नि त।
काका ठिकै छ?
हामी त भेटिबस्छौँ नि, पोहोर पुरार भेटेको। यो यिनीहरूले खोज्दैछ, त्यो फुपूले
ए, उहाँले चाहिँ भेट्नुपर्ने हो।
उनीहरूले खोज्दैछ।
यो त धेरै भिडियो भाइरल भएपछि मात्रै भेटेको हो नि, नत्र त कहाँ भेट्ने त्यो।
भेटेको।
अब अत्तो न पत्तो।
अत न पत्तो नि।
सपनामा सूर्य झारे झैँ भयो।
सपनामाथि म सपना सूर्यमाथि होइन, म त्यो
त्यो चाहिँ माथि।
अनि
गुलेतीले हानेर त्यो
अब मेरो आत्मा कुरा है।
अहिले कहाँ सानै मान्छे भेट्न सकिँदैन।
कहाँ सकिन्छ, कति ठुलो बजार भएको छ।
पहिले मैले त्यहाँ राति खाम्बा गाडेको, मैले सुनबारी रोकेको,
भरे मान्छे हरायो भने यहीँ मासतिर हरायो भने भेट्न सकिँदैन नि त, हत्तले भेटिँदैन।
त अहिले यो अभियानले यो
राति राति खाम्बा गाड्थ्यौँ।
त्यो उयसमा
फेसबुकले गर्दा
युट्युबले गर्दा
यो युट्युबले
त्यतिखेर त्यो तपाईँले
यसले भेटिन्छ।
टोइलेट छ नि, टोइलेट यतापट्टि खाम्बा गाडेको मैले राति।
त्यही त।
जग्गा रोकेको।
उहाँको त फेरि भोइस फेरि यस्तो भाइरल भएको थियो कि जतातता भाइरल तपाईँको
राति चार टुक्री गरेर चुल्हा बनाएर आगो फुकिहालेको।
पछि पछि
ए
अनि त्यहाँदेखि अनि सुरु गरेँ मैले, सानो दोकानदेखि सुरु
त म सरमै लागेर पनि म हेर्नै छोडेँ।
हो र।
गर्दै लगेँ। त्यहाँ आफूले पनि गाडेँ, थुप्रै घर भयो।
अब त तपाईँहरूले दर्शकले प्रत्यक्ष देख्यो नि त।
अहिले त
अनि
हजुर।
बिल्डिङ छ।
अब देख्छु
तल अनि हात खोला
अन्त
म त हिजो त्यो भएपछि त्यो किताब बालकथा पढ्न थालेँ।
सट्टाबन्द लिएर सारे, हात खोला सारे, पञ्चायतले सारे।
बालकथा उहाँ जस बालकमा
मैले साह्रै दुःख गरेको नानी,
किताब छ
बिछोडेको।
साह्रै दुःख गरेको।
बालकथा, किताब आज पनि त्यो सिरानीमै राखेको छु बालकथा।
मेरो इन्कम त्यति थियो। बेलुका मेरो लगायत भएन भन्दा पनि 10,000 15,000 इन्कम।
हिजो ठ्याक्कै भेट भयो, छक्क परेँ म त।
के त्यतिखेर करोड गर्नु नि।
अनि फौजी काकाले त नला भन्नुभएको थियो, यसरी पत्रकार आउनुभयो, यसरी भयो, यसरी भयो भन्नुभएको थियो।
ल अनि बोजू भेट्न कहिले जाउँ त दिदी अब हामी?
अब भोलि पर्सि जाउँला नि।
ल हामीलाई सम्पर्क गर्नु ल, बोजूलाई भेटौँ है
हजुर।
ए
काकाले।
जाने बोजूलाई भेट्नु।
खाइसक्यो, ए खाऊ
ल, जस एउटा उहाँ जस तपाईँ आएपछि उहाँले एउटा कथा चाहिँ पढ्नुभएको छ।
दिदीले
तपाईँ के पढ्नु अरे?
किताबै हेर्नु बाध्यता हुनुभएछ उहाँ।
के बुबा अरे?
भयो नि बाल विकास बाल
सानो बुवा,
बुवाले,
छ किताबै छ।
सानो बुवा?
सानो बुवा, काका भनौँ न अब।
सानो बुवा
जस तपाईँ अब त्यस्तो सानोमा आमा छोरीको बिछोडिएपछि यत्रो वर्षको उमेरमा भेटेपछि उहाँले एउटा किताब चाहिँ
पढ्न लाग्नुभयो।
त्यो निकालेँ हिजो भेटेपछि खोज्दा मेरो झोला मुनि रहेछ। अनि हिजोदेखि सुरुले बाल विकास छ, अनि नेता ए कविहरू सबै छ।
सबै कविले बोलेको अनुसारको कथा भयो यो, होइन?
यो एउटा कविले लेख्छ, अर्को लेख्छ, अर्को लेख्छ, अर्को लेख्छ। एउटा विद्वानले लेखेको छ, यो चाहिँ ठिक यसलाई आउँछ। म किन टुरी भएँ भन्नु लेखेको छ, यो टुरी भनेर शीर्षकमा नै पढ्दै लानुपर्छ।
त्यो कथामा चाहिँ उहाँको कथा त्यहाँ मिसियो,
मिस्यो। अनि टुरी भएपछि त अब मर्दा पो टुरी हुनु, जिउँदै टुरी त
जिउँदै टुरी भए जस्तो नि त।
जिउँदै टुरी जस्तो भयो नि
भएकै नि हो
होइन। यो
उहाँहरू त।
हामी, भएकै हो।
त्यहाँ लेखेको छ,
तपाईँ त जिउँदै टुरी हुनुभएको नि त खासमा।
हजुर।
त्यहाँ लेखेको छ, किताबै छ।
अनि मम्मी भेटेर पो।
मम्मी भेटेर पो अहिले त खुसी हुनुभयो होला।
अहिले खुसी हुन्छ म।
हजुर।
जे दिलमा पहिलाको जे खड्के पनि अब अरे यार अघि नै हामीले उठान गरिसक्यौँ।
त्यहाँदेखि यो
9 महिना कोखमा राख्यो, 10 धारा दुध चाहिँ पिलाएर हुर्काएको छोरी पो त हो, कसरी पो?
हजुर। सायद मैले दुधको भार तिरेर भ्याएँ होला जस्तो लाग्छ।
यस्तो भयो, मुनार पछि लेखेको पुग्यो।
त्यही त नि हो, दुधको भारा हजुर,
तिरेँ। मैले उहाँको स्याहार सुसार नगरे पनि तिरेँ होला जस्तो लाग्छ क्या यहाँसम्म आइसकेपछि।
त्यही त खोजी गर्दै आउनुभयो नि त।
हजुर।
उहाँले भने जस्तो छोराले खोज्दैन, छोरीले खोजेर आयो।
होइन, सबै छोराहरू त्यस्तो पनि हुँदैनन्, सबै छोरीहरू त्यस्ता पनि हुँदैनन्।
यस्तो भयो, जस्तै मुनार पछि लेखेको बालोमा चालेको पहिला चाल्दै आयो, जन्म दिने मुमी भेट्यो, बाबुले 10 मिनट घरमा, 10 मिनट घरमा
भेट्यो। एउटा फिल्म बनिन्छ मम्मी,
मेरो कहानी सबैभन्दा 5 दिनमा सकिँदैन, दुईटा फिल्म बन्छ।
दुईटा फिल्म बन्छ ट्याक्कै यथार्थ।
तर
त्यो मान्छेले फिल्म बनाउँदाखेरि लेखेर बनाउँछ, तर तपाईँको त यथार्थ जीवन कथा
तिनवटा भयो।
कथाभन्दा दुईटा फिल्म बन्छ, तर सबै मनमा मैले पत्थर बनाइसकेँ, अब भन्दिनँ।
भएको। ल ठिकै छ, खुसी हुनुहुन्छ अब छोरी भेट्नुमा खुसी हुनुहुन्छ।
हजुर, खुसी छु, धन्यवाद।
ल
नानातिना आउँछन्, अब सबैले घेर्दाखेरि झन् खुसी हुन्छ।
अब सबै छोराछोरी नातिनीहरू आउँछ, आशीर्वाद दिनुपर्छ।
आउँछ नानातिना भाइ
माया मार्नु भएको तर अब माया पलाएर आउनु पर्यो नि त। है भनौँ भने यसरी सेवाहरू नमस्ते गर्दै बस्ने अब दिनु गयो, मायामा फर्किनु पर्यो नि त अब फेरि, होइन र? दुःख लाग्दो मम्मी, तपाईँको छोरा त बित्नु भएको छ नि,
हजुर, मलाई आशा थियो त्यो पहिले भेट्छु होला जस्तो आशा थियो मैले।
तपाईँले मनमा चाहिँ छोरा भेट्छु जस्तो लाग्थ्यो,
त्यो चाहिँ पहिले मलाई खोज्न आउँछ होला जस्तो लाग्थ्यो होइन,
छोराले पो मलाई खोज्छ होला जस्तो लाग्थ्यो,
तर अहिले सुन्दाखेरि त्यस्तो दुःख लाग्दो कुरो छ। अब त्यो
तर खोज्ने मान्छे नै पो बित्नु भएको छ, उल्टो भएको छ।
उल्टो भयो।
बितेछ होइन, छोरीले खोज्दै आयो।
छोरीले पो खोज्दै आयो फेरि।
त्यो अब लेखे छोरा जस्तै भयो, लेखेकै त्यस्तै थियो, जन्मिँदाको सायद पनि त्यस्तो हुन्छ, किस्मतले यस्तो हुन्छ।
अब छोरी पनि त छोरा जस्तै भयो नि त। फेरि कस्तो अचम्मको घटना, फेरि 25-26 वर्षको उमेरमा तपाईँको छोरा बित्नु भएको छ।
लेखन त दैवको लेखन त
लेखन त तपाईँले सोच्नु भएको थियो कि मेरो छोरा छ, मेरो पनि छोरी छ, दुइटै छोरी जिउँदो छ, छोरा पनि जिउँदो छ भनेर तपाईँले सोच्नु भएको थियो कि थिएन? मनमा जिउँदैछ भनेर सोच्नु भएको थियो,
सोचेको थिएँ, जिउँदैछन् जै मरे पनि सुनेपछि एक दिन मलाई छाक पार्छन् होला भन्ने आशा थियो, आशा थियो।
आशा थियो। तर तपाईँको छोरा नै मृत्यु भएको नै थाहा भएन तपाईँलाई?
थाहा भएन, म यहीँ छु होइन, थाहा भएन, कहाँबाट थाहा पाउने होइन, कहाँ थाहा पाउने
थाहा भएन, कहाँबाट थाहा पाउनु? छोरी त अब अनुहारै अब नचिने, हामीले नमिलाइदिएको भए होइन, मैले अघि नै भने मुद्दा लड्नुपर्ने अवस्था हो कि होइन भन्दा त्यस्तो अवस्था भनेपछि कस्तो कहानी होला दर्शकबिन।
हो, हो,
यहाँ अहिलेसम्म यस्तो कहानी भएको भिडियो अहिलेसम्म नै छैन, कुनै युट्युब च्यानलले अपलोड पनि गरेको छैन।
छैन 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 छैन,
छ त यो कहानीको यो कुनै भिडियो अपलोड कहीँ देख्नु भएको थियो?
नै नै देखेको छैन मैले। छँदा पनि छैन, छँदा पनि छैन, हुँदा पनि नहोस् कि कसैको नहोस्।
यस्तो त नहोस्।
आमा छोरी, आमा उता तडपिने, छोरी
हजुर
हो हजुर,
यता तडपिने, त्यो पनि थोरै होइन नि त,
हजुर एकदमै।
त्यो त
45 वर्ष।
अनि
एउटा
छोरी एकतिर तर्पिने भने आमा एकतिर तर्पिने, त्यो पनि 10 वर्ष 20 वर्ष 30 वर्ष भयो भने त 45 वर्ष यहाँ हो र मम्मी।
त्यो त एक जुगै हो।
45 वर्ष भयो होला र मम्मी, भएको छैन होला।
कति भयो होला त?
अब 78 वर्ष भयो अरे उहाँ, 78 लाग्यो अरे उहाँ। अब तपाईँ 40
कति 40?
भनेपछि मम्मी कति वर्षको हुनुहुन्छ नि?
45 वर्षमा होला छुटेको, लामो नि हो, मृत्यु हो।
लामो नि मान्छे 30 वर्ष बाँच्दैन, अब तपाईँको छोरै 25 वर्षको उमेरमा मृत्यु भएछ भनेपछि एउटा माथि स्वर्ग गएर फेरि तल धरतीमा आएर फेरि पुनः मिलन भेटघाट भए जस्तो पो भयो त
अब मेरो मम्मीको त दिदीको छोरछोरी र भाइको बाबु नै बिहा गर्ने भइसक्यो नि, नातिहरू नानातिर मम्मीको
नातिनीहरू।
बिहा गर्ने बेला भइसक्यो।
ठिकै छ, अब दर्शकहरूले सोध्छन् होला होइन, अब यत्रो कहानीको ट्विस्ट आइसक्यो, यत्रो कहानीको चाहिँ भइसक्यो होइन, अब पक्कै एउटा कसरी छुट्यो भन्ने खालको त पक्कै पनि यहाँ कमेन्ट गर्न सक्छन् होइन। अब तपाईँले अघि भनिसक्नुभयो होइन, बाबा आमाको चाहिँ डिस्कसको कारणले भन्नुभयो, अनि बाबा आमाको डिस्कस गरेपछि तपाईँले लिएर बुवाले लग्यो, अनि के कारणले सम्पर्क गर्नु भएन कि फोन थिएन कि कसो?
हजुर हजुर। त्यो बेलाको उसमा अब फोनको माध्यम थिएन है, फोन थिएन।
फोन थिएन,
अनि हामीलाई यही वरिपरि हुन्थ्यो भने हामी भेट हुन्थ्यौँ। अब गुल्मी भनेको र झापा भनेको कहाँ हो कहाँ हो, त्यो त आकाश पाताल।
आकाश पाताल।
अब त्यस्तोमा अब हामी नै गाडी थियो, यता थियो गाडी थियो, हजुर गाडी थियो
त्यतिकै गाडी थियो कि हिँडेरै हिँड्नु पर्थ्यो? थियो।
सानोमा गाडीमा कहाँ आउने त?
सानोमा। अब गाडी मलाई अब आज आउँदा पनि के ख्याल भयो भने त्यो ढल्के भन्ने ख्याल भयो र त्यो कोशी नदीको त्यो पुल त्यो थाहा भयो, त्यो ख्याल भयो, नै त भने अरू ख्याल भएन। जग्गा यही ठाउँ भन्ने ख्याल भएन, तर मेरो कन्सेप्टमा यो धुलाबारी, उर्लाबारी, दमक, बिर्तामठ, यो चाराली, पानीटङ्की, सिलगढी यो मलाई थाहा थियो। नागाल्यान्ड डिमापुर जन्मेको नि हो, तर यो मेरो मम्मी बसेको ठाउँ पनि मलाई थाहा थिएन अहिले।
आमा र बुवा छुटिँदाखेरि तपाईँले आमा र बुवाले राम्रो हेर्दाखेरि के डिस्कस गर्दै थियो कि
नै कहिले कहिले अब ठाकठाक पर्थ्यो होला, हाम्रो अगाडि त अब कहिले कहिले गर्नुहुन्थ्यो। अनि हामी स्कुल गएको बेलामा तेरो बाबाले यस्तो गराउँछ, अब म त बस्न सक्दिनँ क्या छोरछोरी हो भन्नुहुन्थ्यो, भन्नुहुन्थ्यो मम्मीले।
जा बाउसितै भन्यो?
अनि त्यस्तो नगर्नु, मिलेर बस्नुपर्छ, हामी सानै छौँ, हामीलाई अब पढ्न दिनु, हामी ठुला भएपछि हामीले केही गर्छौँ भन्थ्यौँ हामीहरूले। अब हामी स्कुल जाने यता नभएको बेला बाबा आमाको अब घरमा अब गन्डगोल हुन्थ्यो होला। अनि आमाले पनि अब सहन सक्नु भएन, अब बाबाले पनि अब भन्नुभयो होला। अब त्यस्तैमा अब अहिलेसम्म यहाँसम्म आउने भयो हामी।
तर अन्त्यमा तपाईँको बुवाको नि मृत्यु भयो?
बित्नुभयो मेरो बाबा पनि।
तपाईँको श्रीमान मृत्यु भयो भनेर थाहा भयो कि भएन तपाईँलाई? अहिले मात्रै भयो कि? अहिले मात्रै भयो नि, थाहै थिएन, केही थाहा छैन तपाईँलाई।
थाहा छैन, केही पनि थाहा छैन मलाई।
जब त्यो छुट्यो 45 वर्षदेखि चट्टै न माया छ, न सपना छ, न के छ, सबै चट्टै भयो।
छैन, चट्टै यो।
न छोरा छ, छोरा पनि मृत्यु भइसकेछ, श्रीमान पनि मृत्यु भइसकेछ,
अनि हजुर, अनि यो अब साधुनी भएपछि झन् साह्रो चट्टै के सबै अब त खालि है यस्तै मात्रै, यस्तो मात्रै होइन, अनि भेटिँदैन।
चट्टै खालि यसरी मात्रै। तर अब फेरि पुनः फेरि माया, फेरि छोरी त अब तपाईँको कोख 9 महिना चाहिँ पेटमा राखेर चाहिँ 10 धारा दुध दिएर हुर्काएको छोरी रहेछ नि त 6 वर्षसम्म।
हुर्काएको हो।
अब त माया त होला नि त।
माया त किन नहुने नि, माया त हुन्छ। अब छोरीले जाउँ भन्छ होइन। अब बुढेसकालमा एक त अब म अघि भनिहालेँ, म एउटा साधुनी भइसकेको मान्छे, अब भगवान् भक्ति भइसकेको मान्छे, एक्लै
साधुनी हुनुको कारण चाहिँ
यस्तै विरक्तले,
विरक्तले यस्तै त हुने होइन, न छोरा छ न अब मृत्यु भइसकेको खबर आयो तापनि अब भेट्छु भेट्दैन तापनि थाहा थिएन।
विरक्तले।
माइक यता ल्याउनु न, आमाको माइक छ क्या,
अनि त्यसो भए अब छोरीले पनि बिहे गरेको रहेछ फेरि, यता साधुनी पनि यता पनि पो हुनुभएको छ छोरी पनि।
अनि त्यो चाहिँ एउटा दुःख लाग्दो, मैले सम्झाएको गर्दिनँ भन्छ होइन। अब
तर अब माया, अब मम्मीलाई राम्ररी हेर्नुहोस्, मम्मीले हेर्नुहोस्, अब त केही त केही हुन्छ होला नि त,
होइन, मेरैमा मेरो जस्तो मात्रै जिन्दगी हुन्छ भने छोरी मान्छेले बिहा नगर्दा हुन्छ होइन र? होइन र बाबु, सोच्नुहोस् त सबैले नै
नारीले पनि एक्लै जीवन लाइफ बिताउन सकेछन्।
सक्छ।
अब इन्दिरा गान्धीले पनि बिताएको थियो, कमल ओलीले पनि बिताउनु भएको छ, धेरैको छ यस्तो। यो मेरो मात्रै यो अहिले यो सपना जस्तो होइन, एक्लो लाइफ बिताउन सकिन्छ।
होइन? होइन,
आफ्नो खुट्टामा आफू उभिएर केही न केही गर्छु भन्ने क्षमता ल्याएका नारीहरू धेरै चाहिँ देखेको छु मैले।
देख्नुभएको छ।
हजुर।
ठिकै छ। अब जति सक्दो त छोरीले भनिहाल्नुभयो होइन, जस्तै आमा बाउको चाहिँ कारणले चाहिँ छोरी बुवाले लगो, बुवाले लगेपछि बुवा पनि खस्नुभयो, भाइ पनि मृत्यु हुनुभयो भन्नुभयो। अब तपाईँले थोरै बताइदिनुहोस् न, दर्शकलाई पनि थाहा हुनु पर्यो होइन यो कुरा। अब तपाईँको श्रीमानले चाहिँ जाउँ भन्नुभएको थियो कि थिएन?
हाम्रो बोलचाल त्यति खास हुँदैन थियो।
त्यतिकै छोराछोरी लिएर हिँड्यो के भने बसमा चढाइ हिँड्यो होला नि।
हिँड्यो बसमा चढेर निस्केर गएपछि म भित्रबाट निस्किनँ होइन। अनि त्यतिकै भौतारे अब म पनि अलिक दिनमा हिँडेँ होइन। हिँडेपछि अब घुम्दै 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 सङ्घर्ष गर्दै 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 जाँदा कतै के पनि भयो, कता के के फोन पनि थिएन, कहाँ गयो गयो होइन, कहाँ गयो गयो।
त्यतिखेर फोन पनि थिएन, बसदेखि चढेपछि कहाँ गयो गयो? पश्चिम गयो कि काठमाडौँ गयो कि काकारीभित्ता गयो कि इन्डिया गयो कि, फोन पनि
फोन पनि छैन
अनि मैले जिन्दगी नै यस्तै भयो, ल्याङफ्याङ जिन्दगी भयो होइन।
छैन, सक्यो।
अनि माइमारे, अनि माइमारे अहिले एक्लै बसेको म शान्ति छु अहिले। अब फेरि छोरी आएपछि फेरि अब फेरि
माया पलाइहाल्यो, माया पलाइहाल्यो, फेरि अब माया जाग्यो पलाउँदो रहेछ।
पलाउँदो रहेछ।
ढुङ्गाको पत्थर जस्तो होइन नि त, हाम्रो त मन छ, मुटु छ होइन, धड्कन छ, हरेक चाहिँ सास सासमा हाम्रो चाहिँ धड्किन्छ धड्कनहरू। के कसो मम्मी?
पलाउँदो रहेछ, माया पनि मारिँदो रहेछ, माया मारेकोले फेरि देखेपछि पलाउँदो रहेछ होइन।
नत्र तपाईँ त यसरी मूर्ति यस्तो यसरी यसरी होइन।
यस्तै दिनरात, हजुर दिनरात होइन।
पछाडि होइन त, 45 कि 40 42 वर्ष पछाडि होइन, 42 वर्ष पछाडि आमा छोरी अहिले किचनमा काम गर्दै हुनुहुन्छ।
हजुर
हेर्नु होला दर्शकबिन, यहाँनिर हामीलाई खाजा बनाइदिँदै हुनुहुन्छ। के बनाइदिनु भयो भने हामीलाई चाउचाउ बनाइदिनु भएको छ है। प्लस यहाँ तातो पानी छ, हेर्नु होला।
त्यहाँ छ, मैले
होइन
ठुलो भाँडा।
त्यो छोरीले भन्नु त त्यो सिक्नु पऱ्यो नि त, त्यो पूर्व सिक्नु पऱ्यो नि त छोरीले।
पश्चिमको बोलेर भयो।
सिक्नु पऱ्यो नि।
पूर्वको गीत गाउँछ गर्दैन मम्मी भन्नु त त्यहाँ।
एउटा नातिनीले चाहिँ पुरै पूर्वको बोल्ने।
अनि
अब हामीलाई आउँदैन के गर्ने त, हामीलाई पश्चिमको चाहिँ आउँछ।
अब आफ्नै एउटा कोखदेखि जन्मे पनि पश्चिम र पूर्वको डिफेन्स अब बोलेको लाउ।
धेरै डिफरेन्ट हुँदो रहेछ।
यहाँ सुन, म टिभी हेर्छु कि डोटेली नै निकै सकिसकेँ। तिमीहरू चाहिँ अझै पनि हो के अरे हो के अरे भन्छु।
अब के गर्ने त भने त्यता डोटी त्यता उता सब भाषा हाम्रो छैन नि।
डोटीको त झन् खत्तम हो नि, तर धेरै सुध्रिसक्यो। म टिभी हेरिबस्छु नि त, धेरै सुध्रिसक्यो होइन।
अब हो क्या कसरी आमा, हो क्या रे, हो क्या रे
हो क्यारे हो क्यारे कितना कहाँ जाने बेला कितना थियौँ हिँडेको त नि, त्यो होइन,
यस्तो हो कि भन्ने तिमी कहाँ गएको भन्ने हो क्या त्यो।
कहाँ हिँड्नुभएको होइन।
त्यही त हो नि।
दार्जिलिङको केटाले के भन्छ, आन्टी नेपालमा किन रिसाएको जस्तो बोल्छन् भने, किन नानी कसरी बोल्छ, गएँ ल भन्दाखेरि ल रिसाएको जस्तो, अनि तपाईँहरू कसो हुन्छ, हामी त हुन्छ हुन्छ त्यस्तो बोल्छन् नि दार्जिलिङ, हुन्छ गर्छ, गएँ ल भन्दा हुन्छ गर्छन्।
पश्चिमतिर चाहिँ किन कसो भन्छ अरे, हो क्या अरे, कसो अरे,
हो क्यारे
हामी फेरि यहाँ
जाउँ क्या अरे।
जाउँ क्यारे,
काँक्रेभित्ताबाट बाबाले लगेर गुल्मी जानु भएन, अनि स्कुल पढ्न जानु पर्यो। हामीलाई त कस्तो रुनी गराएछन् यहाँ त अब कुनी कुनी भन्ने होइन। यस्तो हाम्रो दाजु बहिनीलाई दुईजना भन्दैन, दुईजना लोग्ने स्वास्नीलाई मात्रै हो, 2 महिना भन्ने। अनि के के कबड्डी खेला भन्दा कुनी कुनी होइन, ल यिनीहरू त घिउ पो भन्दैछन्, कुनी माग्दैछन् भन्ने स्कुलमा। हामीलाई कम गाह्रो भयो त्यहाँको भाषा बोल्नु, हामीलाई यति त्यति गरे हामीलाई रुने जस्तो गरायो नि
म 10 वर्ष बसेँ तानसेन पाल्पा बुटोलमा 10 वर्ष बसेँ म। भाषा त मिलेन,
कहाँको भाषा यो चाहिँ कुनी चाहिँ
त्यहाँको मान्छेले। कुनी कुनी भन्छ काँक्रेभित्ता हुँदाखेरि, काँक्रेभित्ता हुँदा
उतै गाउँ
पुरानी गुल्मीको नि।
गुल्मीको त होइन नि कुनी भन्ने त।
यता त खै कुन्नी भन्ने हुन्छ नि
हुन्छ
कुनी भन्दैन
त।
नि।
यहाँ त हामी त कोनी पो भन्छौँ,
हो त्यही त भनेको नि, उहाँ काँक्रेभित्ता बस्दाखेरि
खै कुन्नी भन्नु
कुन्नी चाहिँ पश्चिममा भन्छ, हामी त कोनी भन्छौँ।
होइन। हामी त कुन्नी कुन्नी भन्छौँ पऱ्यो यस्तो।
जस्तै आफ्नै
भन्छौँ क्या र, उतै आउँछ होइन, भन्छौँ क्या र,
अब है, अब एउटा तपाईँको कोखदेखि जन्माएको छोरी र तपाईँको भाषै अलग अलग, शैली अलग।
बोल्ने शैली नै अलग अलग भइरहेछ।
त्यही त सिकाउँदैछु अघिदेखि, बिहानदेखि भन्दैछु।
अब मम्मीले मेरो भाषा सिकाउने कि अब मम्मीलाई उहाँलाई हाम्रो भाषा सिकाउने थाहा छैन।
हेर जमाना आयो कहाँ आएर कहाँ पुगिसक्यो, अलिक सभ्य सिक्नुपर्छ,
भाइरसमा फरक छ, भोइसमा फरक छ, भोइसमा फरक छ, भोइस भोइस भोइस
त्यो बोल्ने शैली चाहिँ अलिक फरक फरक छ होइन।
सिक्नुपर्छ, किनभने
तर अब यसो नि त सानोमा बिछोडेपछि अब भाषा फरकै गयो नि त उहाँको।
होइन, हामी त उहीँको समाजमा बस्यौँ नि, उहीँको समाजको हेलमेल भयो नि। अब मम्मीसँग त उहीँको समाजमा, अब यहाँ बस्ने अब सिक्ने त अब तपाईँ उतै जाने नि, अब उतै भाषा सिक्ने।
अब चाहिँ सिक्नु पर्यो।
मेरो विचारमा लास्टमा तपाईँको कान्छी छोरी नै होला पाल्ने चाहिँ, किनभने अब बुढेसकालमा त अब हात खुट्टा नचलेपछि त लाग्ने केही पनि होइन।
सक्छु बिहानदेखि भनेको अब जानुपर्छ भनेको त
कान्छी नै हो, कान्छी नै,
कान्छी नै होला मेरो विचारमा।
म
कान्छी नै हो,
पछि यो इतिहास रहन्छ है, हेर्दै जाने, पछि अब हामी पनि बाँच्छौँ होला होइन,
मिल्न सक्दिनँ, म त सक्दिनँ,
हजुर
बाँचिन्छ नि हजुर।
यही आँखाले देख्छ होला है।
हजुर,
अब त्यत्रो 45 वर्ष बिछोडेको छोरीले पाल्छ होला जस्तो लाग्छ मलाई चाहिँ। अब
45 त पुगेको छैन होला।
42 साल पुगेछ अरे,
42 वर्ष भयो, 40-42 वर्ष भयो अरे उहाँहरू छुट्नु भएको।
42 42 हो।
42 वर्ष भएछ।
त्यस्तो 40 भयो।
42 वर्ष भनेको यहाँ हो, एक जुग र एक जमाना माथि स्वर्गमा गएर आए जस्तो नि
ए नानी चिया खान्छस्?
म त खान्नै थिएँ। यसरी छोराले त खोज्दैन होला, छोरी त खोज्दो रहेछ।
हो, त्यो कुरो चाहिँ हो नि।
इतिहास
इतिहास है।
किनभने म 51 जिल्ला यात्रा मेरो
बाबुहरूको मन नदुखाउनु कि छोरीले अलिक खोज्छ, बाबुहरूको छोरीले खोज्छ।
हजुर, छोरी कता छ?
यता यता न सर, म 51 जिल्ला यात्रा हो। छोरा त खोज्दैन, छोरी त खोज्दो रहेछ।
दुईजनाको गफ अब।
होइन, पहिला पहिला त पूर्वेली नै जन्मेको, त पछिबाट पश्चिम जानुभयो। अनि गएपछि अब त्यो दाइ हुँदै पनि म 3-4 चोटि पुगेँ होइन। तानसेन पाल्पा झरेँ, कालीमा अञ्चलाधीश, लुम्बिनी अञ्चलाधीश। अनि मलाई लु यो अमेरिका माझदाको माझदा आउँथ्यो र त्यो मालाथिन प्रोफेसर आउँथ्यो, गाउँभरि बाँडिदिनु भने गाउँभरि बाँडिदिन्थेँ म।
हजुर। ए
51 जिल्ला कुद्नु भएको हो तपाईँ त।
51 जिल्ला
अनि
कस्तो छोरी यसरी धेरै वर्ष 40-42 वर्ष पछाडि छोरी आइपुग्दा कस्तो लागिरहेको छ
होइन, हिजो अचम्म भयो मलाई। अनि
अचम्मै भयो।
यता माथिबाट यसो यतारीमा टङ्ने।
के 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 जमाना।
मैले तेजमा त मामिसँग कुरा गरेका थिएँ तेर्थुममा, पछि त्यहाँ पनि त्यस्तो भएको हाम्रो आङ्ग्यामीमा चाहिँ।
हजुर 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 हजुर।
पछि छोराले खोजेन,
छोरीले खोज्यो।
छोरीले खोजेर अहिले युके लगेको छ।
अनि अचम्म है।
अच्छा,
तर यहाँ आमा, यहीँ छोरी र आमाको बाटोमा भेट हुँदा पनि मेरो छोरी भनेर उहाँले नचिने पनि रहेछ, मेरो आमा भनेर नचिने पनि रहेछ।
कहाँ चिनिन्छ?
अचम्म। लास्टमा
तर अनुहार त उस्तो उस्तै रहेछ नि आमा छोरीको।
अब चाहिँ यो एउटा खोजी निन्दी, एउटा जे होस् फोनेटिकमा खोजी निन्दी भएर अब चिनारी भयो, सक्यो अब।
चिनारी भयो। यो एउटा यो किसिमले त मुद्दै लड्छ नि मान्छेले, कोही कोही त मुद्दा लड्छ नि, यो मेरो आमा हो भनेर, होइन होइन भने भनिदिन्छ।
होइन, तपाईँहरू आउनुभएको यो कन्दमा सरले भन्नुभयो, काकाले पत्रकारबाट यसरी भएको छ, कुन बहिनी आयो जेठी कि कान्छी भने मैले, अनि कान्छी आयो भने ल ठिक छ।
हजुर हजुर।
उहाँको दाजु त खस्यो, 3जना छ, 2जना छैन नानी,
हजुर, हामी दिदी हो भाइ हो खसेको।
ए भाइ हो दुईजना।
हजुर।